दिनको लै लै एक भारी, दिनको लै लै एक भारी, सुरमाली गाईलाई हालनौलाई, सुरमाली गाई।
Hello and what's up everyone. So अनि आज चाहिँ म तपाईँहरूलाई एकदम डेन्जर चिज देखाउन जाँदैछु। सो अनि म चाहिँ अहिले कहाँनिर छु होला, यस्तो एकदम इल्युजन टाइपको ठाउँ भनेको टक्क लाएर अहिले चाहिँ हामी साखुमा छौँ होइन। यो चाहिँ टक्क लाएर मन्दिर रहेछ होइन, यहाँनिर मन्दिर रहेछ, पछाडि साइड चाहिँ एउटा मन्दिर छ, अगाडिपट्टि चाहिँ यो भइहाल्यो होइन। यो छौँ होइन। अनि सो अब यहाँ त्यति धेरै बेस्ट केही नै रहेनछ, योभन्दा पारिनेर छ क्या गाइस, त्यो मन्दिर देख्नुभयो नि। सो अब त्यो मन्दिरमा चाहिँ अब हामी जानुपर्ने हुन्छ। फाइनली यो चाहिँ पञ्चमुखी मन्दिर रहेछ होइन। यहाँ चाहिँ गोल्डन गेट, टक्क लाएर सुनको गेटभित्र छिर्दाखेरि कस्तो हुँदो रहेछ। सो अनि यहाँ चाहिँ हाम्रो ठक्क फोटोसुट हुँदैछ, अनि क्यामेराम्यान चाहिँ यता। हामी चाहिँ मन्दिरको प्रवेशद्वार आइसकेको छौँ। कस्तो क्यामेरामा उल्टो देख्दो रहेछ यार यो मन्दिरको जुन राइटिङ छ। सो अब मन्दिरभित्रै गएर हेरौँ त के कस्तो छ त। स्विच छिर्न साथै चाहिँ टक्क लाएर सो मन्दिर चाहिँ यस्तो रहेछ है, टक्क लाएर। तर यहाँ क्यामेरा खिच्न दिन्छ दिँदैन हेरौँ है त। टक्क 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 शीश महल दर्शन, ओके शीश महल दर्शन। अनि यहाँ चाहिँ यस्तो रहेछ, ए बाघको मुख भने यही रहेछ क्या हो। सो I think अनि यस्तो रहेछ मूल गाई गौचरणहरू। सो मलाई मन्दिरमा मनपर्ने चाहिँ गाईहरू पालन गरेको हुन्छ। सो यही नै मलाई चाहिँ दामी लाग्छ है, बिना कुनै स्वार्थ। सो अनि अब हामी यहाँबाट सरर भित्र जाँदैछौँ, हेरौँ यहाँबाट भित्र हाम्रो कस्तो जर्नी हुन्छ है त। सर मलाई चाहिँ यहाँ आउँदाखेरि ठ्याक्क कपन गुम्बा जस्तो फिल भइरहेछ क्या। कपन गुम्बामा यस्तै यस्तै नै थियो नि त, त्यही भएर wow, look at this view guys. ओ दामी छ त यार मन्दिर होइन, महल जस्तो छ हौ यो त। ल हेर्नु यहाँ बगैँचा, वो टक्क महलतिर आए जस्तो फिल हुने रहेछ है मन्दिर नै, एकदम दामी बनाएर रहेछ। सो मलाई एकदमै हेर्न मन लागेको यो हो कि गाइज। ल हेर्नु न आज कस्तो दामी छ क्या, कति धेरै भगवानै भगवान् छन् क्या। एकदम मलाई यो मन परेको चाहिँ ठ्याक्कै इन्डियातिर नि यस्तै हुन्छ नि त। सो त्यही भएर चाहिँ अनि यहाँनिर नि यस्तो रहेछ एकदम बबाल। सर लाएर यस्तो भ्यू कहीँ देख्नु भएको थियो त गाइज, एकदम टोटल्ली डिफ्रेन्ट के, मैले सोचेको भन्दा एकदमै फरक छ क्या। ल यहाँनिरबाट पानी लिएर टक्क यहाँदेखि धोएर उता मुक्तिनाथतिर छ नि, हो त्यस्तै रहेछ क्या। ओ यहाँतिर कालो कुकुर थियो त। ओइ काले यता आइज, यहाँ आइज, यहाँ आइज, यहाँ कुली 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 यहाँ आइज। यहाँको कुकुरले कुली भन्दै बुझ्दैन होला हो। हात्ती, यता पनि हात्ती, यता विजय बुढा अर्को हात्ती, यता आएर बुढा। यसो बुढाले नि यता खिचिरहेछन्। अनि हाम्रो चाहिँ भ्लगिङ भइरहेछ होइन, यता चढ्न दिँदैनन् होला, सो चढ्ने काम पनि नगर्नु होला, फोहोर हुन्छ। तर माछा हेर्नु गाइज, माछा माछा माछा।
ए माछा नै रहेछ
त मोबाइल उडेर आएर हान्छ है।
ओ
हो र।
अनि अस्ति नै ठुलोवाला छ नि।
यता मन्दिर, यता पनि मन्दिर, अनि टक्क यहाँनिर पोखरी, यता पनि हात्ती, उता पनि हात्ती। आमा र माइजू आउँदै हुनुहुन्छ। अनि टक्क लाएर यताबाट यहाँबाट भ्यू हेर्नु त, ओ क्या डिफ्रेन्ट लेभलको भ्यू छ क्या गाइज। ल सर ल, ए जुत्ता खोलेर जानुपर्ने रहेछ हो। ल ठिक छ, सो जुत्ता चाहिँ खोलौँ है, जुत्ता चाहिँ कृपया खोलिदिनु होला। यहाँनिर भनेको छ मास्क तथा हेलमेट खोलेर मात्र मन्दिरभित्र प्रवेश गर्नुहोला, जुत्ता चप्पल निषेध है गाइज, जुत्ता चप्पल निषेध। यसरी आउनु होला, नलाउनु होला जुत्ता चप्पल। सो क्या दामी दामी छ क्या। ल ओहो ओ ल क्या दामी। सर्लक्क लाएर यता यता टक्क टक्लु टक्लु बाजेहरू टक्क। यस्तो हुन पऱ्यो नि त गाइज यार, यो चाहिँ एकदमै क्रिएटिभिटी लाग्यो है मलाई, यति दामी गाइज। अनि अब फाइनली ठ्याक्क लाएर हामी लास्ट तलामा चढ्दैछौँ। यहाँको ह्यान्डक्राफ्टहरू चाहिँ एकदम दामी लाग्यो क्या, यस्तो यस्तो टेक्स्चरहरू निकालेको नि त। सर्लक्क लाएर इन्ट्री गरौँ अब, तर टपमै धेरै मान्छे हुने रहेछन् हौ। सर्लक्क लाएर जाउँ, सबैभन्दा बेसी टेक्स्चर पनि टपमै छ नि त, सो त्यही भएर नि हुनसक्छ होइन। भगवानै भगवान्, कतिवटा भगवान् छन् त यहाँ, हेर्न सक्नुहुन्छ। वो दामी अलवार श्री भूत योगी स्वामीजी की जय, श्री हृदय के के हो I don't know, त पढेरै नसक्ने हो। सर्लक्क लाएर टेक्स्चरहरू हेर्नु सक्नुहुन्छ होइन, कस्तो दामी दामी टेक्स्चर छ कि। कान्छी आमा कस्तो लाग्यो?
रमाइलो राम्रो।
दामी दामी छ रहेछ क्या। यो त टक्क तपाईँको होइन, मैले इन्डियातिर मात्रै देखेको थिएँ कि यस्तो सर्लक्क लाएर। नेपालमा पनि इन्डियाको जस्तै मन्दिर चाहिँ बन्दैछ है गाइज, एउटा खतरा समाचार चाहिँ त्यही हो। ओ अरिङ्गालको ऊ पनि रहेछ हौ गाइज यार, यहाँनिर अँध्यारो न अँध्यारो छ कि देख्दैन हौ।
खोइ कहाँ रहेछ अलिक बारुला।
ऊ थियो नि त बारुला, ओ my goodness, बारुला रहेछ। सो म चाहिँ अरिङ्गाल भनेको यता फेरि नाग गाइज, नाग के हो यो खाइदिन्छ कि क्या हो नागले। ल टपबाट हेर्दाखेरि फेरि हेर्ने क्या सर, यस्तो दामी भ्यू छ नि त गाइज। त्यो टप फ्लोर लास्ट भनेको यहीँ हो, यहाँबाट हेर्दा नै क्या दामी देख्ने क्या। ल यस्तो भ्यू त कहीँ देखेको त छैन नि त। सो काठमाडौँको नियर बाई नजिकै हुनुहुन्छ भने तपाईँहरू टक्क लाएर धेरै होइन 1-2 घन्टामा आउने ठाउँ हो। सो साँखुदेखि त एकदम नजिकै छ होइन। सो सर्लक्क लाएर ओ यहाँ माथिको टेक्सचर, ओइ ल ठिक छ। ओ रियल त यहाँनिर ओ ओ ओ को हो यो सामदेव? ल ठिक छ, सर लाएर अनि भेटी हेर्न सक्नुहुन्छ गाइज, यता भेटी सर्लक्क लाएर अनि टक्क माथि झुमर पनि लगाइदिएको रहेछ। ल सर्लक्क लाएर अनि अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्ने कार्यक्रम गरिहाल्छौँ है त। होइन मैले चाहिँ भित्र मात्रै पैसा हेरेँ, यहाँ कान्छी आमाको फोटो खिच्ने बेलामा देखेँ कि यता पनि रहेछ क्या पैसा त। Oh my goodness, how many rupees are in there, oh my god. Guys अब फाइनल्ली हामी मन्दिरको माथि टुप्पी आइसकेको छौँ है त गाइज। आज मौसमले पनि साथ दिएको हो के, अघि नै पानी खस्नु थालिसकेको थियो तर फेरि अहिले चाहिँ पानी आएन। ए ल यहाँ माथि पनि पुरै पुरै झ्यालै झ्याल रहेछ नि त। ठिक छ, माथि माथि चाहिँ पण्डित बाजेहरू बस्ने होला अरे के। सो सर्लक्क लाएर गुफा चाहिँ उ त्यहाँनिर रहेछ, हामी चाहिँ गुफा नै जाने भनेर बसेको हो होइन। ए
सर बन्द हो सर।
टक्क लाएर अब यता बिल्डिङ सिलिङ हुँदैछ अनि अब हामी ठक्क लाएर यो गुफाभित्र छिर्छौँ। हेरौँ है त कति भित्र छ होइन। अनि अहिले चाहिँ हामी पञ्चमहालक्ष्मी मन्दिरको चाहिँ यो जुन गुफा छ यहाँ चाहिँ हामी बाघको मन्दिरभित्रबाट जस्तो हेर्न सक्नुहुन्छ, यस्तो गुफा रहेछ होइन। सो अनि यहाँको म चाहिँ तपाईँहरूलाई टिकटको प्राइस पनि भनिदिन्छु होइन। यहाँ चाहिँ 100 रुपियाँ टिकट प्राइसभित्रै तपाईँले चाहिँ यो गुफा मात्रै घुमेको चाहिँ 100 रुपियाँ होइन, बाहिर सबै टोटल्ली फ्री छ, तपाईँहरू मजाले घुमेर आउन सक्नुहुन्छ। सो यहाँको तपाईँको गुफाको इन्ट्री चाहिँ म अहिले देखाइहाल्छु है त। ल सो गाइज सर्लक्क लाएर सबैलाई डर लागिसकेको अवस्था यहाँ छिर्नलाई सर्लक्क लाएर यतानिर ठक्क लाएर छन्। अनि अब यो त फेरि तपाईँको यो चाहिँ I think I don't know, यो चाहिँ आर्टिफिसियल हो कि I don't know, पानी छ यार। सो ओए पुरै भुतिया घर, पुरै भुतिया घर छिरे जस्तो हुने रहेछ यार। कान्छी आमा यी अबि आमा के हो यो अबि, ए अँधेरो न अँधेरो बाते पनि छौँ, पुरै अँधेरो रहेछ। सो त्यहाँ चाहिँ मैले देखाउन सकिनँ किनभने अँध्यारो होइन। सर्लक्क लाएर लाइट बालौँ। यहाँ यस्तो यस्तो मन्दिरहरू रहेछ कि भगवान्हरू। फाइनली गाइज ठक्क लाएर रिटर्न हुँदैछौँ हामी चाहिँ अहिले ठ्याक्क ओह्रालोमा। अनि त्यही हो, यहाँनिर चाहिँ जस्ट I think 50 रुपियाँ राखेको भए ठिक्क हुन्थ्यो कि, त्यहाँभित्रको सुरुङ त्यति लामो नि रहेन, हुन त बनाउन टन्नै खर्च लाग्यो होला, तर पनि I don't think it's a worth it जस्तो लागेन।
रानी त वनमा घाँस काटे, रानी वनमा घाँस काटे, दिनको लै लै एक भारी, दिनको लै लै एक भारी, सुरमाली गाईलाई हाल्नुलाई, सुरमाली गाईलाई हाल्नुलाई, हामी त दिदी बयनीले, हामी त दिदी बयनीले, आज त फोटो खिचेको, आज फोटो खिचेको, टिकटक बनाइहाल्नुलाई, टिकटक बनाइहाल्नुलाई, सुनको लिङ लिङ गजुरा लाइका गर्नुस् हजुर लासो।
दामी।
उही हुई ल खतरा खतरा।
कुन गाउँ दिदी? हजुर कुन गाउँ माथि चाहिँ? ए तेलकोट भनेको माथि पो हो?
यो भित्र चाहिँ के छ होला?
हो मैले सही गेस।
ढोका पनि छ, झेल पनि छ, पानी
ए डिजाइनको लागि गर्नुभएको रहेछ नि हो।
माथि सबै टन्नै ट्याङ्की छ पानी।
तल पिउन नै पाइयो।
अब यो त मन्दिर धारा चञ्चल गर्ने त्यही ट्याङ्की।
ए तर धेरै राम्रो तपाईँहरूको ठाउँमा यस्तो। एकचोटि हजुरको त्यो पहिला त्यो सानो फुटेको भन्ने हो त, तपाईँको एउटा बदामको जस्तो फुट्यो भनेको थियो नि हो?
जानु त्यहाँ कस्तो छ?
ओ म बच्चा बेला आएको कति साल भने 2011-12 भनेपछि 2011 भनेपछि त्यही कति साल भनौँ, ठ्याक्कै आमाले सही गेस गर्नुभएको छ। हामी पनि आएको थियौँ कि त्यो बदामको निक्लिँदाखेरि। त्यो पारीको कि वारीमा छ?
पारी छ, पारी
पारी छ। हामी पनि आएको थियौँ कि हेर्नलाई, ठ्याक्कै त्यो सही गेस गरेछ। हस् ए हस् हस् दिदी।
त्यहाँ राखिरहेको छ, अब है 14 गतेदेखि उद्घाटन छ, आउनु होला।
14 गते?
जेठ 14 गते।
हजुर।
अब माघे 25 गतेसम्म लाउँछन्, अनि त्यतिखेर सबैजना आउनु होला।
हस् धन्यवाद हजुरको, खुसी लाग्यो।
अब त्यही शालिग्रामको उद्घाटन हो कि?
ए त्यहीको हो, लगभग लगभग फाइनल भएछ नि। यति राम्रो ठाउँ हेर्नु न, यहाँ यस्तो दामी भएछ है।
अब तपाईँहरूको गाउँतिरको मान्छेहरूलाई पनि भनेर ल्याउनु है।
ओके हुन्छ हजुर, हस् धन्यवाद हजुर, धन्यवाद। आइज यति
है यो त अघिको क्या फ्रेन्डली रहेछ त्यो क्या उहाँ परको डग। सो अनि अहिले चाहिँ हामी टक्क लाएर
ए भनेपछि 15 गते उद्घाटन हुँदै रहेछ, 14 15 है
14 गते भन्नुभयो नि, मैले चाहिँ अघि 26-27 जस्तो लागेको थियो। सो 14 गते उद्घाटन रहेछ। सो यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एकदम म आह्वान गर्न चाहन्छु होइन, सबैले चाहिराख्नु भएको छ।
उद्घाटन 14 गते।
सर्लक्क लाएर 14 गते उद्घाटन रहेछ, सर्लक्क लाएर आउनु होला। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ, जति एक्सप्लोर गर्नु थियो गरिहालियो। सो अनि अब I think मलाई लाग्छ अब तपाईँहरूले अहिले आउनुभन्दा उद्घाटनको दिन चाहिँ 14 गते चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ होला।
ल ल माइजूको अब हामी खिच्छौँ।
ल है माइजूको ल है।
मन मन्दिरमा गरिदेऊ बास, नलाउ माया नमर निराश अङ्गुर अमिलो
हुइ हुइ।
अङ्गुर अमिलो
ल रमाइलो।
अनि
नमान मनै त धमिलो।
सर्लक्क लाएर अनि अब चाहिँ हामी टक्क लाएर आउट हुँदैछौँ। हाम्रो सुनको गेट बाई बाई बाई, छोड्नु मन थिएन तर छोड्नु पर्ने भयो। सो अनि अब चाहिँ हामी सर्लक्क लाएर फर्किनु पर्ने हुन्छ। यतानिर टक्क लाएर विजय सर टक्क स्कुटी स्टार्ट गर्नु लागिसके, अनि टक्क मेरो चाहिँ यतानिर छ। सो अनि अब हामी सर्लक्क लाएर जान्छौँ यता गाइस। सो अनि आजको लागि भिडियो यही नै थियो, अब हामी फर्किन्छौँ होइन। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो like comment share and subscribe गर्नु नबिर्सिनु होला है त। ल।